के म जस्तै तपाईहरुको डिस्प्ले अथवा ल्यापटप अथवा कुनै पीसीमा डेस्कटप आइकन छैन? छैन भने यो भिडियोसँग जोडिनु होला। कसरी ल्याउने म हजुरहरूलाई देखाउँदैछु। सबभन्दा पहिला आफ्नो माउसको राइट क्लिक गर्ने। माउसको राइट क्लिक गरिसकेपछि यस्तो सेटिङ आउँछ, यो इन्टरफेस देखिन्छ। यो इन्टरफेसमा पर्सनलाइजमा क्लिक गर्ने। पर्सनलाइजमा क्लिक गरिसकेपछि फेरि एउटा अर्को न्यू इन्टरफेस आउँछ, सेटिङ भन्ने इन्टरफेस आउँछ। सेटिङ ओपन भइसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ थिम्स भन्ने एउटा आइकन रहेको छ। यो थिम्समा क्लिक गर्ने। थिम्समा क्लिक गरिसकेपछि रिलेटेड भन्ने सेटिङ देखाउँछ। त्यसको ठ्याक्कै तल डेस्कटप आइकन भन्ने सेटिङ छ, त्यसमा गएर क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि तपाईको डेस्कटप आइकन सेटिङ भन्ने देखाउँछ। डेस्कटप आइकन सेटिङ भन्ने देखाउँछ। नयाँ इन्टरफेस आइसकेपछि डेस्कटप आइकन सेटिङमा तपाईलाई कम्प्युटर चाहिएको छ भने दिस पीसी चाहिएको छ भने this पीसीमा क्लिक गर्ने, रिसाइकल बिन चाहिएको छ भने रिसाइकल बिनमा क्लिक गर्ने, युजर फाइल्सहरू चाहिएको छ भने त्यसमा क्लिक गर्ने, टिक लाउने, कन्ट्रोल प्यानल चाहिएको छ भने यसमा टिक लाउने, नेटवर्क भन्ने सेटिङ चाहिएको छ भने अथवा आइकन चाहिएको छ भने नेटवर्कमा टिक लाउने। मलाई मात्रै दिस पीसी चाहिएको छ, कम्प्युटर चाहिएको छ, त्यसैले म के गर्छु कम्प्युटरमा टिक लाउँछु र रिसाइकल बिनमा मेरोमा अलरेडी लागेकै छ, त्यही भएर मैले एउटामा मात्रै लाएँ। र त्यति लगाइसकेपछि एप्लाईमा क्लिक गर्ने। एप्लाईमा क्लिक गरिसकेपछि यो फर्मेटहरू अलिक चेन्ज हुन्छ र त्यसपछि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईको दिस पीसी भन्ने आइकन तपाईको डेस्कटप अथवा डिस्प्ले अथवा कम्प्युटरमा आइसकेको छ। मैले ऊ त्यहाँ लगेर राखेँ। यो भिडियो हेरेर तपाईहरूले कमेन्ट, लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला, ताकि मैले तपाईहरूको लागि आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउन सक्नेछु। धन्यवाद।